रिपोर्ट हेर्दैछु, ठिकै छ। अब बजार अलिअलि यसै गरी थामिँदै गयो भने अलिअलि चल्न नि सक्छ।
लाएर भन्नु त सोनाको आरबी दाई।
हजुर।
लाएर भन्नु त तपाईँले राम्ररी सोनाको।
होइन, सोनाको मैले रिपोर्ट हेरेँ होइन, अब म खोलेँ है त रिपोर्ट। ए, अरू नन लाइफहरू हेर्दै थिएँ। सोनाको रिभेन्यू पनि 91 सैकडा हजार 10 लाख 10 लाख करोड 10 करोड अर्ब 169, 91बाट 169 भएको छ। यो रिभेन्यू पनि राम्रै आएको छ। 1 रुपियाँ 54 पैसा निकालेछ, पोहोर 4 रुपियाँ माइनसमा, अहिले 1 रुपियाँ 54 पैसा छ। जो पोजिटिभतर्फ गएको छ। हुन त फर्स्ट क्वार्टरमै पोजिटिभतर्फ गएको थियो, जान्छ यो जस्तो लागेको छ मलाई। के छ फर्स्ट क्वार्टरको, मैले बिर्सेँ अलि, गएको हो जस्तो लागेको छ मलाई। त्यो पोजिटिभतर्फ गएको छ, यसको रिपोर्ट राम्रै कुरो हो यो।
घाटैमा थियो।
घाटैमा थियो, 2-3 रुपियाँ घाटामा है जस्तो लागेको छ होइन फर्स्ट क्वार्टरमा? के 2 रुपियाँ जति घाटा हो कि हेरौँला, त्यो केही भएन।
फर्स्टमा घाटा थियो।
अहिले 1 रुपियाँ 54 पैसा चाहिँ पोजिटिभ निकालेको छ। नेटवर्थ चाहिँ 1 रुपियाँ 91 पैसा, 191 रुपियाँ बनायो। ठिक छ, अब यो पोजिटिभतर्फ गएको छ सोनाको चाहिँ।
दुनियाँको इपिएस घट्दा यसको चाहिँ के चमत्कार भयो आरबी सर? यस्तो यो 81 तपाईँको चाहिँ पोजिटिभ आउनलाई न यसले सिमेन्टी बेचेको छ, न यसले चाहिँ तपाईँको चाहिँ यसले बनाएको चाहिँ घर भत्किरहेछ, झन् त्यसैमा तपाईँको चाहिँ यति विधि भइरहेछ।
होइन, होइन, यसको प्रोडक्सनै बढेको छ। अब पोहोरको सेकेन्ड क्वार्टरसम्म 91, अहिले 170 भनेपछि त लगभग 80 करोड रुपियाँ त यसको चाहिँ तपाईँको प्रोडक्सनै बढेको छ, रिभेन्यू नै बढेको छ भनौँ न, आम्दानी नै बढ्यो अब। अनि यसको ब्याज खर्च पनि अहिले चाहिँ घटिरहेको होला। यहाँ फाइनेन्स कस्टमा कति छ भनेदेखि 1 सैकडा हजार 10 लाख 10 लाख 24 करोड 60, 25 करोडमा हुन्छ। फाइनेन्स कस्ट चाहिँ बढेको छ। 1 सैकडा हजार लाख 10 लाख 12 करोडको 25 करोड भएको छ फाइनेन्स कस्ट। सायद लोन बढ्या होला यसको है। माथि लोनमा हेरौँ है त के छ। फाइनेन्सियल नन करेन्ट borrowing 1 सैकडा हजार लाख 10 लाख करोड 10 अर्ब, 5 अर्ब 82 करोड, 5 अर्ब 52 करोड। लोन पनि बढे होइन, अब के गरी ब्याज चाहिँ बढाएको छ फेरि 12 करोडै बढी भएको छ। अब के कारणले सर्ट टर्म लोनहरू कुनै ल्याएको थियो कि? जे भने प्रोडक्सन लगभग डबल जस्तै भएको छ। अब त्यो पोजिटिभ हुनुको कारण चाहिँ त्यही हो, प्रोडक्सनै बढेको छ, बिक्री बढेको छ यसको। त्यो कन्टिन्यू भयो भने नि भइहाल्यो नि, बिस्तारै बिस्तारै अब पोजिटिभमा आउँदै जान्छ नि त।
कमाइहाले चाहिँ के छ र, राम्रै भयो नि।
अब बिसन्जीको सुन्नु त, बिसन्जीको मनमा के लागेको छ कुराहरू, उहाँलेको अध्ययन अनुसार के हुँदैछ सुन्ने एकछिन।
कसलाई टप्ने हो यसले त।
क्रस क्वेसन भन्दा नि उहाँको कुराहरू एकछिन सुनौ न, अनि त्यसलाई हामीले के आफ्नो अनुसार उपयोग गर्ने हो, अनि उहाँको कुरालाई लिएर। ल बिसन्जी ल।
होइन, केही छैन। अब बजार त हिजो तपाईँहरू सबै एक्साइटेड हुँदाखेरि एक्साइटेड नहुनुहोस् है भनेर भने नै हो मैले।
हो, ठिकै छ, केही छैन। त्यसो यसो सम्हाल्दै यसो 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 त्यो कुरा यसो वास्तविक कुरा भनिदिने मान्छे पनि चाहिन्छ, त्यसलाई त आफ्नो हिसाबले लिने हो नि, के फरक परेर।
त्यही हो, केही खासै त्यस्तो एक्साइटिङ चिजहरू छैन। अब बजार चाहिँ महँगो छ, एक्सट्रिमली महँगो छ, सस्तो हुन जरुरी छ बुल समात्नलाई।
सपार्छ है पिटी पिटी। सेयर तल आइदिनु पर्ने अरे बोलाउनलाई। त्यसको खातामा कति सेयर छ स्क्रिनसट राखोस्।
फेरि तल चाहिएको खाता सेयरै हुँदैन नि, के भन्नुभयो फेरि? को मात्र खाता सेयर हुने।
प्राइस महँगो भयो अरे तल आउनु पर्ने, बियर मार्केट हो र तल आउन।
सर्किटमा खाइरहेछन् होइन पाँडे बा?
मारी हेर्नुहोस् सरहरू, तपाईँ आफ्नो धन्दा गर्नुहोस्, आफ्नो धन्दा गर्नुहोस् है, होइन भने फेरि पड्काइन्छ जहाँ भेट्यो त्यहीँ।
पड्काएर रक्सी बनाउनु पर्छ कि के हो पाँडे बा?
मारी नातिहरू आज केमा सर्किट हान्ने त? आज हुर्जामा हान्नुपर्छ है, हुर्जामा। यसलाई पनि 300 माथि त राख्नु पर्यो नि। तपाईँलाई 2-4 वर्ष के अरे स्टकहरू नबढेर साइडवेज बसेर तलको तल तलको तल बसेर टेन्सन भएको होला। मात्रै 4 सर्किट काफी छ हजुर, 4 सर्किट। मरे पनि बढ्दैन, यत्तिकै हो, यहीँ हल्लिरहन्छ यहीँ हल्लिरहन्छ। महापर्छ जुन दिन हट्छ त्यो दिनदेखि बढ्छ बजार। यस्तो हान्नुपर्छ, यस्तो हान्नुपर्छ नि, यस्तो हान्नुपर्छ केटा हो। 300 रन जति चाहिँ ठोक्नै पर्छ आज।
300 रन ठोक्यो भने त अनि नेपालले अर्को रेकर्ड बनाउँछ। के हो एबिसिडी सिकेपछि भुइँ शान्त भएछ के हो?
गेम चाहिँ जित्नु पर्यो जसरी भयो नि।
हँ? ए बिगु गुरु, विजय गुरु, के हो एबिसिडी पढ?
हजुर हजुर।
एबिसिडी पढेपछि त शान्त भयो। XYZ ABCD पढेपछि त के चाहिँ खैरे।
त्यो कुरा पहिलेबाट सुनिरहेको, केही असर गर्दैन भाइ हामीलाई।
टक्क।
के भयो र सतीश दाइ, एबिसिडीले के फेरि मार्केट तलै आउने भयो कि कुरो के हो?
अँ? अब तिम्रो XYZ र एबिसिडीमै सकिने भयो के हो?
के भयो दाइ एबिसिडीको?
आइपिओको रेटमा आउनु पर्यो अरे स्टक।
अहिले पनि आइपिओको रेटमा त छ नि दाइ।
ए अनि दुबईमा पनि त्यही छ अरे, सोध्नु भएन।
सुरु गरौँ आजका हेडलाइन। मार्जिन कारोबार निर्देशिका स्वीकृत पछि पनि बजारमा प्रभाव भरी सूचक करिब स्थिर।
अँ।
प्राविधिक विश्लेषक भन्छन्, खरिदकर्ता र बिक्रीकर्ताको भिडन्त बराबर।
गुड मर्निङ लक्ष्मी दाई।
Good morning everybody.
लागू हुने नयाँ नियमले लगानीकर्तालाई Margin कर्जा सुविधा दिने, योग्य कम्पनीहरू र ब्रोकरलाई मात्र सुविधा उपलब्ध। सेयर बजारमा तरलता र स्थायित्व वृद्धिको अपेक्षा। पत्र व्यापारीहरूका लागि कारोबार गर्न योग्य कम्पनीहरूको नावली सार्वजनिक। 110वटा कम्पनी छनौट भए। र क्रिप्टो बजारमा ठूलो गिरावट। बिटकोइनको मूल्य 1,22,000 डलरबाट 60,000 डलरसम्म झर्यो। अनलाइन सम्पत्तिहरूमा 13%को गिरावट। बजार दबावमा।
अनि उता दुबईतिर मार्केट घटे नेपाल आउने, नेपालतिर घटे दुबई जाने हो यो कुरो।
ए, अनि हो, बिटकोइन कतिमा आएछ? म पनि एउटा किन्न कति पैसा चाहिन्छ अरे?
ऊ युनि सिटिजन किन्नु न दाइ, किन बिटकोइन किन्नु पर्यो? नेपालीले बनाएको, नेपालीकै।
ए, त्यो नेपालीले बनाएको त कहाँ के कहाँ त्यो माइनिङ गर्दा गर्दै पुरिएर मरिन्छ।
मारी हेर्नु सरहरू, बिटकोइनमा यस्तो चलखेल भइरहेछ, यहाँ ट्रम्प धरी लागिरहेछ तल झार्नलाई। हेरिरहनु न पछि एकैचोटि अब 4 लाख पुग्छ उडेर।
बिटकोइनको अहिले कतिमा झरेछ बिटकोइन? हेर्नु पो पर्यो। बिआइटी
50% झरेर त 120बाट 60 भएर त दाइ।
60,000मै झऱ्यो।
रिपोर्ट कस्तो दामी आएछ नि त।
BITCOIN
दाइ बिटिसी हान्नु न डाइरेक्ट।
CHART chart. ए, बिटकोइन चार्ट हामी पुरा हान्ने हो।
दाइ मारा बोजू लगाएर हेर्नु है त्यसमा पहिला सुरुमा चाहिँ।
ट्रेडिङ भ्युजमा हेर्ने, ट्रेडिङ भ्यू। आहा, 67,000 देखाउँछ त मेरोमा त।
हो त्यही हो दाइ, 67,000।
त्यही होस्। 25,000 आउँछ दाइ, 25,000मा किन्ने हो।
यो
फेयर भ्यालु ग्याप हेर्नु त दाइ कतै होला नि।
ए फेरि हेड एन्ड सोल्डर बनाइसक्यो, फेरि नकिन्ने म त।
भन्दैछु त दाइ 25,000मा किन्ने हो अब।
यो डेलीको चार्ट हो कि कतिको हो? One day.
त्यो त मिनेटै पनि छ, घन्टे पनि छ दाइ, त्यहाँ त आवरली सबै छ दाइ, के चाहियो भन्नु तपाईँ?
ओहो, पुष्पवाला हेड एन्ड सोल्डर। अब हेड एन्ड सोल्डर बन्न लागेको छ। अब एकपल्ट माथि जान्छ है बिटकोइन। अब यहाँबाट कहाँ जान्छ भने एकपल्ट
मैले भनेकै थिएँ दाइ, युट्युबमा रेकर्ड हुँदै होला, फेरि पेप्सी कोला पुलिस आला लक्ष्मी प्रसाद नेउपाने भन्ने मान्छेले बिटकोइन किन्नुपर्छ भनेर प्रचार गर्यो भने लाग्ला नि दाइ, खाद्ला नि अहिले।
700 जान्छ।
पेप्सीको कार्यक्षेत्र पर्दैन, आउँदैन, ढुक्क हुनुहोस्।
यो त 1 लाख चाहिँ कहिले पुगेर छ? 1 मिनट 1 मन्थमा हेर्दा पनि 1 लाख त देखाउँदैन त हो। कहाँ हो 1 लाख? खोइ 96,000 कहिले देखायो? यो 1 लाख पुगेको त कहिले 2-3 वर्ष अगाडि हो क्या है? ए त्यही त, अब कुरा गर्नु हुँदैन यसको।
हरिकै भजन गाउँ प्रभु हरिकै भजन गाउँ, हरिको भजन गाउँदै गाउँदै बोल हरि बोल हरि माया जानी। सपना यो शरीर राम भजो
ओ नलेजी के छ हाल खबर? रिपोर्ट जम्मैको आयो?
भुल्नु नै बेकार छ, भुल्नु नै बेकार छ। राम भजन ठुलै अपार छ। सपना यो शरीर छ, भुल्नु नै बेकार छ।
श्याम भजौँ श्याम भजौँ।
मेरोमा आवाज आएन त। ओ शिल्पाजी।
दाइ बोलेको केही सुन्ने छैन दाइ।
हेलो, के भएको त यस्तो?
खै
कस्तो नसुने त
केही सुनेको छैन दाइ, कस्तो नसुनेको भन्दै हुन्छ, केही पनि सुनेको छैन दाइ। ओ पाडे हजुरबा, ए पाडे हजुरबा,
मान्छेहरू पैसा छ।
रिपोर्ट हेरिदिनु त लक्ष्मी दाइ,
हजुर
हेरिदिनु त लक्ष्मी दाइ।
हजुर।
के लक्ष्मी भन्दै हुन्छ, के लक्ष्मी भन्नु?
त सोनाको।
सोना हेरिदिनु अरे पाडे बाको, राम्रो छ।
सुन हेर्नु, अब यसपालि दसैँ ताका लगइन खुल्छ, रिपोर्ट राम्रो आउँदै जान्छ। गएको क्वार्टरदेखि राम्रो आएछ, यो क्वार्टर अझ राम्रो हुन्छ, अर्को क्वार्टर अझै राम्रो हुन्छ। सिम्पल सिम्पल थ्योरी। उसकी ग्यारेन्टी नहीं दे सकता, के हो यसको कुरो?
छैन आज केहीको रिपोर्ट आएन दाइ।
के हो, विष्णु सर आउनु भएको थियो क्या? यहाँ त च्याटमा त गाली गरिरहेछ नि त।
अनि उहाँ एबिसिडी एफजिएस पढाएर जानुभयो अरे त।
आउनु भएको थियो।
अनि।
आउनु।
सुरुमै 74 73 हुँदैखेरि गराएको। अब
अन्त युबिसिएल किनेको कुरा चाहिँ किन नभने नि अहिले? ऊर्जा मात्रै किनेको र?
मात्रै तपाईँले भनिहाल्नुभयो भनेर 1000 राखिदिएको थियो, 900 दिएछ, छोडिदिएँ।
त्यो पनि भन्नु पर्यो नि त। अनि त्यो बढ्दैन जस्तो लागेर बुढा ऊर्जा चाहिँ बढ्छ जस्तो लागेर ऊर्जाको मात्रै नाम लेखा यार, यस्ता बुढा।
यताउता ठाङ यताउता गरेर ठोकठाक गरेर रिपोर्ट चाहिँ राम्रो निकालेछ। फर्स्ट क्वार्टरको भन्दा पनि राम्रो निकालेछ है रिपोर्ट ठोकठाक गरेर।
केटै लाग्छ।
सर्किट लाग्नलाई त खेलाडीले तान्न पर्छ।
क्या भन्ने कुरो के छ हौ आजको खबर? गुड मर्निङ सरहरू, गुड मर्निङ। आजको वार्तालाप बिहानै सकिसकेको हो कि क्या हो?
आजको वार्तालाप चाहिँ बिहान बिहानै के भन्छ अरे, रिलायन्सको रिपोर्टले कति रेक्टर स्केलको भूकम्प ल्याउने खालको रिपोर्ट निकालिदिएछ। अब चाहिँ लिस्टिङ हुन्छ कि?
के? नेप्से अब नबोलाउनु है मामालाई त फेरि लखेट्छन् यो बिहान बिहानै हाँसेको हाँसै गर्छन्।
मामा मामा मेरो मामा कति प्यारो छ।
Hello hello.
Hello. अनि यहाँ हाम्रो गौरव सरले लेख्नु भएको छ, ब्याज दरले पाताल छोइसक्यो, बजार भने सँगसँगै कुदिरहेछ ब्याज दरसँगै अरे।
अब कुरो के हो, बजार र ब्याजदरको सम्बन्ध त ठ्याक्कै उल्टो हुन्छ भन्ने, ब्याजदर घट्दा बजार बढ्छ भन्छ होइन।
ब्याज दर लसिना योभन्दा तल कति घट्छ भन्नु त अब।
अब पैसा राखेको पैसा लिन मात्रै बेकार छ।
अब त पैसा राख भने पनि पैसा लिएला जस्तो भइसक्यो ब्याङ्कले।
नाफासँगै घट्यो नेपाल लाइफ इन्सुरेन्सको प्रदर्शन। मन्दाकिनी हाइड्रो पावर विद्युत बिक्री आम्दानी सामान्य बढ्यो, नाफा कति? आम्दानी बढेपछि बन्दीपुर केबल कारको नोक्सानी घट्यो।
आएको रहेछ, के हो कुरो?
कसको घट्यो रे?
एनआरएनको चाहिँ।
एनआरएनको भनिसकेको त मैले अस्ति नै भन्दै होइन, दोस्रो थर्ड क्वार्टर बबाल आउँछ। बन्दीपुर केबल कारले घटायो अन्तर, आम्दानीमा 78%को सुधार, प्रभु क्यापिटल फन्डको वित्तीय अवस्था उल्लेख्य सुधार भन्ने कुराहरू पनि आएछ। अनि यहाँ कस्तो ढिला, यी अनलाइनहरू कति सुतिराखेका, हाल्नु पर्दैन रिपोर्ट बेलामा, यो बरु सेयर संसारै हाल्छ छिटो। Last trading day to secure Buddhabhumi hydro power company limited right share भनेको छ। यो आजको न्युज हो कि हिजोको थियो? Palpa cement industry limited IPO allotted for project affected local and Nawalparasi. अब आज 12 तारिख हो, 12 तारिखमा आएको अनुसार Trust Micro Finance Limited posted net profit of 0.20 million भन्ने कुरा आएछ। Best Finance Company Limited has published notice regarding the news interest deposit and लोनको इन्ट्रेस्ट रेट आएछ। Nepal Micro Industry has posted net profit 13 million भन्ने कुरो पनि आएछ। हेर्नुहोस्, Palpa cement limited has made correction of offer letter was publish भन्ने कुरो पनि आएछ। अफर लेटर सच्याएको छ अरे। Oriental insurance company net profit 162 million भन्ने न्युज पनि हालेको रहेछ। त्यसरी Reliance Spinning Mill has posted a net profit of 137 million and publish second quarter company analysis the fiscal year 82-83 भन्ने कुरो पनि आएछ। हेर्नुहोस्, इङ्ग्लिस त मेरो राम्रै छ नि है गाइज, कस्तो छ मैले पढेको
ए राम्रो छ दाइ, राम्रो छ, यति भए पुग्छ।
है। भूत निकै।
हिन्दी त खत्रै रहेछ त दाइ।
अब एलियन भने भूत होइन?
होइन नि दाइ, भूत भनेको त घोस्ट।
हो, एलियन पनि भूत जस्तै हुन्छन् क्या। मुर्कुट्टालाई के भन्छन् अङ्ग्रेजीमा भन्नुहोस् त?
मुर्कुटा होइन नि त एलियन भने। एलियन भने
अनि मुर्कुट्टालाई के भन्छन् अङ्ग्रेजीमा मैले थाहा नपाएर सोधेको कि। घोस्ट भने भूत थाहा छ।
मुर्कुट्टा भनेको के टाउको नभएको होइन दाइ?
भूत टाउको नभएको, दुईपट्टि कुमकुममा आँखा भएको, छातीमा मुख भएको, गहँडो जस्तो, तर अग्लो उभिएर हिँड्ने। दुई
त्यसलाई अङ्ग्रेजीमा बिहेडेड घोस्ट।
मुर्कुट्टालाई प्रोफिट भाइ भन्छन् र के हो कुरो? अब अर्को Sonapur mineral oil has posted net profit of 47 million, 47 million कमाएछ। ल हेर्नु, सोनापुरको अघि नै भने मैले, यसको सुधार हुँदै आइसकेको छ, अघिल्लो क्वार्टरदेखि सुधार देखिसकेको थियो होइन। Neko Insurance Limited has posted net profit of 10 million, 10 million मात्रै कमाएछ त, के हो कुरो? Shikhar Insurance Company Limited has posted a net profit of 44 million second quarter, 44 million मात्रै कमाएछ। एउटाले 10 मिलियन, एउटाले 44 मिलियन भनेको 4 करोड कमायो। 4 करोड कमायो भनेदेखि आधी घटाइदिनु 2 करोड, 10 करोड कमाउनेको आधी घटाइदिनु 5 करोड होइन।
करोड।
5 करोड कमाएर कति बाँड्छ?
राजु सरको शिखर इन्सुरेन्स त नोक्सानमा पऱ्यो जस्तो लाग्यो त दाजु, हेर्नु त एकचोटि।
शिखर त कसरी नोक्सान हुन्छ? 10 करोड कमाएछ। कहाँ पाउनु? नेको, सोनापुर, शिखर 4 करोड कमाए त यी नेट 4 करोड कमाए, 44 मिलियन भने कति हो?
1 करोड कमायो उसले।
ए पख्नु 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 सर, एक मिनट पख्नु है, घाटा भएर छ। नेकोले चाहिँ कमाएको रहेछ। Neko Insurance Limited has posted net profit of 10 million भनेको 1 करोड कमाएछ नेकोले। Shikhar Insurance Limited has posted net loss of 44 million भनेको 4 करोड रुपियाँ।
4 करोड। ऊ नेको भन्दा त मेरो नाफा धेरै छ भनेर आउनुभयो त हाम्रो प्रकाश दाइ। बाफ रे बाप।
अब थर्ड क्वार्टरबाट नाफामा जान्छन्। फर्स्ट क्वार्टरभन्दा धेरै घाटा घटा छ इन्सुरेन्सहरूले, कोही त नाफामा गइसकेका छन्, माइनस हुँदैन होला थर्ड क्वार्टर।
कति रुपियाँ बाँड्ने भयो लक्ष्मी दाइ सोनाल?
यसपालि केही पनि दिँदैन अर्को साल।
सोनाले एकैचोटि देला नि त अब लकिङ खुलेपछि।
अब नन लाइफ सोधेको मान्छेहरूलाई के भन्दै थिएँ साथीहरूलाई यादै छ होला, हेर्नुहोस् रिपोर्ट अब ठिक ठिकै छ होइन, डुबेर त जाँदैनन् होइन। अब मेरो सिम्पल लजिक चाहिँ के छ भने अब एउटा मुभ आउन सक्छ, त्यो मुभ चाहिँ के हुनसक्छ, फसेका मान्छेहरू निस्किने खालको मुभ चाहिँ हुनसक्छ। त्यो पक्रिन सक्यो भने अलिअलि फाइदा हुन्छ, नत्र भने मान्छे धेरै लसमा छन्, अब निस्किनै बल गर्छन् होला जस्तो लाग्छ है मलाई चाहिँ। एक क्वार्टर दुई क्वार्टर, अहिले एक क्वार्टर दुई क्वार्टरहरूमा अब उनीहरूलाई 30% घाटा छ, 20% घाटा छ भने अब यहाँ किन्यो भनेदेखि फेरि 20-30% खान चाहिँ पाइन्छ है, उनीहरूको सामान आउँदा आफूले खान पाइन्छ। त्यो कुरो चाहिँ म भनिदिन्छु। त्यो कुरो पहिला पनि 1-2 महिना अगाडिदेखि पनि भने हो, अहिले पनि भन्छु, भोलि पनि भनिदिन्छु त्यो कुरो चाहिँ म। तर म चाहिँ त्यतातिर छैन होइन। मेरो प्लेजको लिस्टमा एउटा कम्पनी थियो, त्यो राखिएन, त्यो राखे भए त्योभन्दा त्यो कति घाटा हुने रहेछ होइन, 600को 400तिर आएछ। अब मान्छे निका निका भनेर जिस्काउँछ, निकाभन्दा धेरै इन्सुरेन्सहरूमा घाटा छ त मान्छेहरूलाई। अनि निकाभन्दा धेरै त त्यो इन्सुरेन्सले घाटा दिने रहेछ मलाई, त्यसको 200 घाटा हुन्थ्यो, त्यसको पनि बरु यसको त्यही 100 रुपियाँ घाटा के भयो। त्यो इन्सुरेन्स किनेर राखेको भए 200 घट्ने रहेछ। एचइआई राखेको थिएँ मैले, 600 650 थियो प्लेज राख्ने बेलामा। तर मसँग नन लाइफ चाहिँ छैन, 10 किता 9 किता के के आइपिओहरू छन् होइन। अब इन्सुरेन्सहरू चाहिँ मसँग खासै नन लाइफ चाहिँ छैन, छँदै छैन, छँदै छैन। इन्सुरेन्सको डिभिडेन्डले कभर गर्यो कि नै? अब डिभिडेन्ड त दिए नि, 20% 30% डिभिडेन्ड दिए पनि के गर्ने? अब भाउ 20 रुपियाँ 27 रुपियाँ दियो क्या, नगद 27 रुपियाँ दियो, भाउ चाहिँ अब 300 रुपियाँ 400 रुपियाँ घट्यो, 300 रुपियाँ घट्यो। अब 30 रुपियाँ दिए पनि के काम, के गर्नु? 30 रुपियाँ घट्नु भनेको अब 30% 40% घाटा छ के। 300 400 घट्नु भनेको 1000 रुपियाँको कम्पनी 600 700मा आउनु भनेको कति घाटा छ? यहाँ अब चार्ट हेरौँ है, अर्काको घाटा हिसाब गर्ने आफू चित्त बुझ्ने है गाई, फेरि अन्यथा नलिनु होला। एसएलआई साली, एसएलआई सालीको यसको टपबाट अब हामी धर्का तान्छौँ है, स्केल लगाउँछौँ, स्केल। यसको टप भनेको चाहिँ कहाँ रहेछ भन्दाखेरि 922, 922.25बाट हामी धर्को तान्यौँ होइन। हामी कहाँसम्म तान्यौँ? 600सम्म तान्यौँ। अहिलेको मूल्य चाहिँ कहाँ हो? 600, 500, 500, 600। ल यहाँ ठ्याक्क तान्दाखेरि 35% घाटा रहेछ, 325 रुपियाँ घटेछ मूल्य, 35% त घाटा रह त। पुस माघ पुरै 6 महिना, 6 महिनामा मान्छेलाई कति घाटा? 35% घाटा। तर भनेर हुँदैन, अब मैले पनि गरिनँ, गरे भए बैङ्कहरूको पनि त्यसरी निस्किन्थ्यो होइन। जे गरे भए पनि हुन्थ्यो, गरे भए हुन्थ्यो भन्ने हो होइन। त्यति बेला गर्न मन लाग्दैन घाटामा बेच्न। ओहो, 900को कुरो 600मा कसरी बेच्नु, त्यत्रो घाटा। 1000 किता हुने मान्छेको 3 लाख कमाउँछ, 9 लाख हालेको थियो भनेदेखि 6 लाख आउने भयो, 9 लाख हालेको थियो 6 लाख लिएर के गर्नु भन्ने लाग्न सक्छ। तर सेयर बजारमा के हुन्छ, त्यो पैसा ल्यायो यता हालिदियो भने सर्लक्क फर्किन्छ, फर्किन। मैले चाहिँ आधी पैसा निकालेर त्यो गरिरहेको छु, गुच्चु गुच्चु निकालेर पोटेन्सियल भएकोतिर हाल्ने। यसपालि फेरि गर्ने हो, एक राउन्ड गर्ने हो। अपिको पालो आउनु लक्ष्मी दाई आइरहेछ त, बढिरहेछ। तपाईँहरूलाई धेरै चाहियो होला, सर्किटका सर्किट चाहियो होला, त्यो किन त्यस्तो काम नगर्नु के। एपिआई अपी। ल मान्छेहरू त्यत्रो घाटाको घाटामा छन्। यो त अब तपाईँको साउनको टुप्पोमा किने मान्छेको पनि साउन आएछ त। साउनमा नेप्से 3000 हुने मान्छेलाई पनि खासै घाटा छैन, त्यही 5-10 रुपियाँ, 5-7 रुपियाँ घाटा होला टुप्पोमा किने मान्छेले, टुप्पोमा। ल यसको अपीमा पनि अर्को कति घाटा छ मैले हिसाब गरिदिइसकेँ त क्यालकुलेटर लगाएर। यो रिपोर्ट राम्रो छ, लङ टर्मको लागि राम्रो कम्पनी छ होइन। सप्लाई कमर्सियल बैङ्क जत्तिकै छ है, कमर्सियल बैङ्कभन्दा धेरै सप्लाई भएको कम्पनी हो अपी भनेको। फन्डामेन्टल राम्रो भए भएर मात्रै यो भाउ हो, नत्र शिवश्रीहरू जस्तो हुन्थ्यो। फन्डामेन्टल भएको भएर, फन्डामेन्टल के काम भन्छन् नि, शिवश्रीको भन्दा डबल भाउ बसेको छ अपीको। किन भन्दाखेरि फन्डामेन्टल भएको कारणले हो। सप्लाई डबल भयो भने त भाउ तल हुनुपर्ने हो नि, डिमान्ड सप्लाई। तर किन माथि बसिरहेको छ? त्यसको फन्डामेन्टल फ्याक्टर स्ट्रङ छ, स्ट्रङ फन्डामेन्टल फ्याक्टरहरू राम्रो छ, डिभिडेन्ड दिने क्षमता छ। राधीको रिपोर्ट के हो? राधीको रिपोर्ट आयो, मैले हेरेको छैन। अनि मैले भनेको एक वर्ष भइरहेको insurance finish for 2 years. Prakash Pant दाई बुल सुल टुल केही आउँदैन, आउने।
कम्पनी बढ्दियो भने भएन।
ओहो, एक दिन बढ्दैमा च्याट लेख्न थालियो, त्योभन्दा 2 दिन अगाडिसम्म त आवाजै निस्किएको थिएन, किन हो?
600। अब बढ्ने भनेकै एसएचपिसी र एएचपिसी हो रे।
अँ अँ अँ।
दाइ, जति गीत गाए पनि तपाईँ हामीले।